सम्झना छ तिम्रो मलाई, सम्झना छ तिम्रो मलाई, जति टाढा भए पनि। छुट्टिएर बस्नु प्रकृतिको नियम हो, जति माया गाढा भए पनि, जति माया गाढा भए पनि। नमस्कार साथीहरू, आज म तपाईहरूलाई एउटा सानो मेरो मुक्तक अनि कथा, कथा नभनौँ कविता अनि गजलहरू वाचन गरेर सुनाउने छु। सुरु सुरु हो मेरो यो वाचन शैलीहरू त्रुटिपूर्ण पनि हुनसक्छ, यसमा मलाई क्षमा गरिदिनुहुन्छ र राम्रो मिलाएर सुनिदिनुहुन्छ भन्ने मेरो पूर्ण आशा छ, भरोसा छ। बाँकी दिनहरूमा म राम्रो कोसिस गर्नेछु। तपाईहरूको हौसला अनि कमेन्ट जस्तो आउँछ त्यो अनुसारले म तपाईहरूमाझ आफ्नो प्रस्तुतिहरू प्रस्तुत गरि नै रहनेछु। आफ्नो सँगसँगै अलावा अरूको पनि मैले प्रस्तुतिहरू समेटेर प्रस्तुत गर्ने कोसिस गर्नेछु। साहित्य सम्बन्धी साना साना कुराहरू हैन, आफूमा रहेको अब साना साना साहित्यका पङ्क्तिहरू तपाईहरूमाझ पुर्याउनको लागि यो भिडियो तयार गर्दैछु। तपाईहरूले अवश्य पनि साथ दिनुहुन्छ र सपोर्ट गर्नुहुन्छ भन्ने भरोसा अनि आशा छ तपाईहरूमा। र यति भन्दै आज म तपाईहरूलाई ढिलाइ नगरी र मेरो कविता सुनाउन चाहन्छु। कविताको शीर्षक रहेको छ कविहरू। कविहरू। म अहिले नहेरिकन वाचन गर्ने मोडमा त केही तयारी छैन, अनि हेरी हेरी वाचन गर्दैछु, यसमा म क्षमा प्रार्थी छु। मेरो कविता कविहरु यसरी सुरु हुन्छ। कविहरु कवितामा मन्त्रमुग्ध हुन्छन्, कविहरु कवितामा मन्त्रमुग्ध हुन्छन्, एकै ठाउँमा बसी बसी ब्रह्माण्डका सैर गर्छन्, एकै ठाउँमा बसी बसी ब्रह्माण्डका सैर गर्छन्। आनन्दती मनहरूले शान्ति मन्त्र जप्छन्, आनन्दती मनहरूले शान्ति मन्त्र जप्छन्, आफू जली उज्याला ज्योतिहरू छर्दै बस्छन्। दुर्गन्ध फोहोरभित्र सुगन्ध ती बास्ना छर्छन्, दुर्गन्ध फोहोरभित्र सुगन्ध ती बास्ना छर्छन्, अन्धकार चिर्दै सुनौलो बिहानीको किरणहरू छर्छन्। सिक्रा परेको बोटहरूमा वसन्तको बहार भर्छन्, सिक्रा परेको बोटहरूमा वसन्तको बहार भर्छन्, खडेरीले सुकाएको यो धरतीमा वर्षा बनी बर्सिदिन्छन्, खडेरीले सुकाएको यो धरतीमा वर्षा बनी बर्सिदिन्छन्। थाक्दैनन् कहिले कविहरू कलम चलाउनलाई, थाक्दैनन् कहिले कविहरू कलम चलाउनलाई, भाग्दैनन् कहिल्यै कविहरू बैरीहरू जलाउनलाई, भाग्दैनन् कहिल्यै कविहरू बैरीहरू जलाउनलाई। लाग्दैन धेरै समय, लाग्दैन धेरै समय कविहरूको मन पलाउनलाई, लाग्दैन धेरै समय कविहरूको मन पलाउनलाई, सिपालु हुन्छन् हतियार तरवार भन्दा कलम चलाउनलाई, तरवार भन्दा कलम चलाउनलाई। आज अड्किरहेको छु साथीहरू, किनकि मैले फर्स्ट टाइम भिडियो बनाउँदैछु। यसलाई जस्तो छ त्यस्तै म तपाईहरूमा हाल्नेछु। म पुरै एडिट गरेर राम्रो राम्रो पार्ट मात्रै हाल्ने छैन। मेरो सुरुवाती भिडियो हो यो, मलाई पनि भोलि पर्सि इतिहास रहनेछ। मेरो पनि सुरुवाती कालमा कस्तो थियो भन्ने मैले सम्झनाको रूपमा राख्नेछु। यस्तै छ यो कविता, यति नै सम्म रहेको छ, यतिसम्मै लेखेको छु। बाँकी अंशहरू पनि पछि लेख्दै जाने नै छु भन्दै अनि आज म तपाईहरूलाई एउटा अर्को मेरो गजल छोटो एकै लाइन मतलब एउटा अंश सुनाउँछु म तपाईहरूलाई। आज म तपाईहरूमा कण्ठ गरेर आएको छैन, किनकि मैले लेखेर छाड्छु मात्रै। म कहिले पनि वाचन शैलीमा ध्यान दिएको थिइनँ। आज म तपाईहरूलाई वाचन गरेर सुनाउने एउटा प्रयत्न गरेको छु, कोसिस गरेको छु। त्यो मेरो कोसिसलाई तपाईहरूले राम्रो नराम्रो जस्तो भए पनि राम्रो मानेर सुनिदिनु हुन्छ भन्ने आशा लिएको छु। र मेरो गजल यस प्रकार छ। भावनाको सागरमा डुबिरहने म, चाहनाको भुमरीमा कहिले फसे म। भावनाको सागरमा डुबिरहने म, चाहनाको भुमरीमा कहिले फसे म। नचाहँदै हाम फालेर गयो यौवन, नचाहँदै हाम फालेर गयो यौवन, थाहै नपाई प्रेमको गहिराइमा डुबे म, थाहै नपाई प्रेमको गहिराइमा डुबे म, भावनाको सागरमा डुबिरहने म, थाहै नपाई प्रेमको गहिराइमा डुबे म। यो मेरो मुक्तक लेख्ने प्रयास थियो। तपाईहरूमा वाचन गरेर सुनाउने प्रयास पनि गरेको छु। यो मेरो प्रयास कतिसम्म सफल हुन्छ भन्दै आज म तपाईहरूबाट बिदा हुन चाहन्छु। बाँकी दिनहरूमा पनि अन्य भिडियोहरू ल्याउने कोसिस गर्ने नै छु। र अन्त्यमा मेरो सानो युट्युब च्यानल खोलेर मेरो प्रस्तुतिहरू राख्ने कोसिस गरिरहेको छु। कृपया तपाईहरू सबैजनाले मलाई सपोर्ट गरिदिनुहोस्। युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोस्। तपाईहरूको पनि पछि प्रस्तुतिहरू, लेख रचनाहरू यो च्यानलमा राख्न सकौँ, तपाईहरूको कृतिहरू राख्न सकौँ। यही नै आशा अनि भरोसा। भविष्यमा राम्रो काम गर्दै जाउँ, राम्रो सन्देशहरू छर्नु सकौँ। यो जति पनि हामी बाँचुन्जेल राम्रो सन्देशहरू छरेर बस्न सकौँ भन्दै आजको लागि अत्यन्तै धेरै म भाषण छाटिसकेँ होला, जानी नजानी। अनि त्यही भएकोले गर्दाखेरि आजको लागि म बिदा हुन चाहन्छु। Okay, take care, bye bye. अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद सम्पूर्णलाई।